भने पनि हस् भनी मान्छ, जसले जे जे भने पनि हस् भनी मान्छ, को आफ्नो को बिरानो सबलाई आफ्नो ठान्छ। उल्टो सुल्टो उल्टो सुल्टो उल्टो सुल्टो जे गर्न नि हुन्छ तयार। आयो हर्के हल्दार, आयो हर्के हल्दार, आयो हर्के हल्दार।
काका, अस्ति तपाईँको टोपी खुस्किने गरी रिठेले हानेको थियो नि, त्यो त नाङ्गे लामाले सिकाएको रहेछ नि त।
कहाँ छ त्यो कुबिन्डे?
97, 98, 99, 100। स्याबास रिठे, म तँलाई नेपाल आर्मीमा भर्ना गराएरै छाड्छु।
मेरो उमेर पुग्छ र काका?
पुग्छ होइन, धेरै हुन्छ, घटाउनु पर्छ।
अब उमेर पनि घटाउनु मिल्छ काका?
मिल्छ नि, पैसा भएपछि घटाउनु पनि मिल्छ, बढाउनु पनि मिल्छ। नेपालको कानुन बनाउनेले जानुन्। ल अब यो एक्सर्साइज भयो, अब अर्को अभ्यास। ल यहाँ आइज। एक्सर्साइज नम्बर 2। ल अब गोडा मुनि टाउको माथि गर्छ। होइन, टाउको तल गोडा माथि।
ए त्यो त आउँछ काका मलाई।
ल स्याबास स्याबास स्याबास, ओ स्याबास। ल अब गोडा फाट। सतर्क सतर्क सतर्क।
काका कहाँ भागा काका?
झगडा बिस्नेको गालामा थप्पड हान्ने आँट कसरी गरिस् तैँले बासीमा त? जन्मेर यत्रो ठुलो भए पो मेरो बाउ आमाले त आजसम्म मलाई थप्पड हान्न सकेको छैन, मेरो गालामा थप्पड हान्ने त को कसरी आँट गरी?
सरी काका, सरी सरी, गल्ती भयो काका, सरी।
जे भयो राम्रै भयो। अब यहाँबाट म घरमा सिधै छोरीकोमा जान्छु, छोरीको अगाडि खुकुरी आफ्नो घाँटीमा राखेर छोरीलाई भन्छु रिठेलाई जबरजस्तीको आरोप लगाउँछस् कि म मरौँ भनेर। त्यसपछि छोरीले काकालाई मार्नुभन्दा त रिठेलाई आरोप लाउनु नै बेस भनेर तँलाई जबरजस्तीको आरोप लाउँछे। त्यसपछि त गइस बाबु गइस। किन हाँस्या ए बासीभात?
म चाहिँ होइन, तपाईँ चाहिँ मान्छे फसाएको अभियोगमा जाकिनुहुन्छ अब। ऊ त्यहाँ हेर्नुहोस् त।
ए बासीभात, चोरमाथि चण्डाल तँलाई। बासीभात कुबिन्डे कता गयो त्यो? खै खै कहाँ गयो कुबिन्डे? कुबिन्डे कता गयो? यता यता।
बच्चिस नाङ्गे बच्चिस।
बल्ल पर्यो निर्मायामा कुरे जालैमा। के हो असुटी, यतिको राम्रो केटी पाउन पनि लभ नगर्ने?
केटी तँलाई कसले भन्छ केटी? तँलाई त बुढी कन्या भन्छ, बुढी कन्या।
भन्नेले जेसुकै भनोस्, बुढी कन्या भन्ने नि भनोस्, पञ्चकन्या भन्ने नि भनोस्, तर तिम्रो हारी गोप्टेले चाहिँ एकजना बेबी भन्यो भने यो कानै पवित्र हुन्छ ल।
बेबी, अब बेबी भन्नलाई त मान्छे पनि आँखामा राख्ने खालको हुनु पर्यो नि। मान्छे हेर्दै चिरियाखानामा राख्ने खालको छ
चुप लाग। असट्टे, तैँले चाहिँ आफ्नो ठुटुनो कहिले ऐनामा हेरेको छ? हेर्दै टर्साउने भूत जस्तो छ। मकै खान सक्दैन, साटो खानुपर्छ। यस्तो डाँडा पारीको घामले कसले हेर्छ यहाँ?
सरकारले। हामी जस्तो डाँडा पारीको घाम भएको मान्छेलाई सरकारले हेर्छ वृद्ध भत्ता दिएर।
हेर असट्टे, यस्तो जाया माया चकान चुकुन खालको कुरो नगर मसित। अब बरु तँ र म 12 बुझे सहमति गरौँ। हेर, अब यो नाङ्गे र बुने भन्ने मान्छे चाहिँ प्रेममा चुर्लुम्मै डुब्या छ, अब उत्रिन सक्दैन भन्ने कुरा पुरै गाउँले इन्डिया दुनियाँलाई थाहा छ। अब तैँले अहिले आएर मलाई फ्याट ढोका दिस् भने त इन्डिया दुनियाँले के भन्छन् मलाई?
इज्जत जाने होइन मेरो।
त्यस्तो केटाकेटी जस्तो लभ त जसको पनि पर्छ। लभ पऱ्यो भन्दैमा सँगै बस्नुपर्ने होइन क्यारे? फेरि मलाई चाहनेहरूको यो गाउँमा भिड छ भिड।
तेरो यस्तै बानीले गर्दाखेरि हो तेरो बुढीले छोडेर गएको तँलाई।
चुप लाग सडेल, छाडेको बुढीको कुरा झिकेर मेरो कन्सेप्ट तताउँछस् सडेल।
ए भगवान, होइन तपाईँले यो बुनमैचाको लागि भनेर यो इन्डिया दुनियाँमा कोही पनि केटा बनाएको छैन क्या हो?
बासी भात कहाँ लुट्ने थियो, त्यसलाई भेट्नु मात्र मैले जानेको छु बासी भात।
त्यही त काका, हेर्दा हेर्दै कहाँ गायब भयो त्यो कुबिन्डे। ए काका, यो कपडा किन खोल्नु भएको?
लाग्यो समात,
अब के गर्नु काका?
अब म नुहाउँछु। एकछिन है, पत्तर पत्तर, म यहाँ नुहाउँछु।
नुहाउँछु रे? मान्छेलाई खाने पानी भर्न कुवामा पानी छैन, के को नुहाउँछु नि?
मलाई अखण्ड गर्मी भएको छ क्या देउतो। हेर, यो कुवामा पानी नभए पनि कुवाभित्र दिनभरि म बसिरहन पाएँ भने मलाई एसी पनि चाहिँदैन, फ्यान पनि चाहिँदैन।
गाउँको चेलीबेटीको अगाडि यसरी लुगा खोलेर बस्न लाज लाग्दैन?
लाग्दैन बासी भात। के थाहा यसलाई होइन तिखे, उहाँ युरोप भन्ने देशतिर मान्छे, युरोप भन्ने कहाँ भन्ने तँलाई के थाहा? युरोप भन्ने दुबई मलेसियातिर पर्छ। त्यस्तो देशमा मान्छेहरू यसरी अर्धनग्न भएर समुद्रको छेउमा चिसो हावा खान दौडिन्छन्। हाम्रो गाउँतिर यति अर्धनग्न हुँदाखेरि त्यस्तै रातो पिरो हुन्छन्। केही देखा भए पो, थाहा भए पो।
अँ, तिमीले त देखाएको छौ नि, तिमी त अमेरिका, अस्ट्रेलिया, युरोप सबै चारेर आएको मान्छे, तिमीलाई त सब थाहा हुन्छ।
के गर्नु नि? हेर्देखे यत्तिको कडा केटी मैले बिहा गर्न पाएँ त सुध्रिन्थेँ होला म पनि।
हो काका, सुध्रिनुहुन्थ्यो हजुर।
चुप, के को सुध्रिनु त, छोड म पानी भर्छु।
अह, कि मलाई नुहाउन देऊ कि मलाई माया देऊ।
काका, कि यही कुवामा पौडी हानिदिने हो त?
हान्छस् पौडी पानी भन् न त्यो।
ए
सिकाउने
ग्वार ग्वार ज्योतिले मान्छे कुटी बासी भातले ग्वार ग्वार।
मान्छे कुटी होइन, बरु मेरो इज्जत लुटी चाहिँ भन न, बासी भातहरू।
त्यस्तो राम्रो पत्रिका बेच्ने जागिर छाडेर घरमा झारू फाल्दै बसेको छ। अब त जागिर खायो केही गर्ला भनेको झन् हप्ता दिन नपुग्दै जागिर छोडेर आएछ। यस्तो पाराले के गरेर खान्छस् तैँले?
हप्ता दिनसम्ममा 100 जना सदस्य बना, जागिर पक्का भन हो। हप्ता दिनभरि गाउँ डुल्दाखेरि 7 जना सदस्य नि बनाउन सकिएन। त्यसपछि लोजा जागिर सागिर छैन भने म पनि निस्केर आएँ। बिहा गरेपछि केटा मान्छेको भाग्य बल्छ भन्छन्, कि बिहा हानिदिने हो?
हानिस् बिहा, एक्लो ज्यान पाल्न त धाउ धाउ छ तँलाई। मलाई बिहे गरेर ल्याएर के खानिदिन्छस्?
केटाकेटी हो र खान्दिनलाई, आफै खाइहाल्छस् नि।
आफै खानलाई घरमा अन्न हुनु परेन?
घरमा नभएर के भयो त, बजारमा छँदैछ त।
बजारको साउ तेरो बाउ होइन होला, सित्तैमा दिँदैन, किनेर त खान पर्ला नि। अनि के गरेर पाल्छस् बुढी?
होइन, बुढाले नै बुढी पाल्नुपर्छ भनेर कहाँ लेखा छ? बुढीले जागिर खाएर बुढो पाल्दा पनि त हुन्छ नि। ल तँ कमाउन जा, म बसेर घरको धन्दा गर्छु।
थुक्क, तँलाई बुढीको कमाइ खान्छु भन्न लाज लाग्दैन?
लाग्दैन। बुढीलाई बुढोको कमाइ खान लाज नलाग्ने, अनि बुढोलाई बुढीको कमाइ खान के को लाज? लाज त मान्ने होइन। कमाउने बुढी मात्रै परोस् न, स्वाद मानी मानी खाने हो।
हेर यसको सोच, भोलि पर्सि बिहे गरेपछि त मलाई नै जागिर खान पठाउँछस् कि क्या हो?
पठाउनु पऱ्यो नि। अब मलाई एक जोर लुगा हाल्यो भने वर्षभरिलाई पुग्छ। तँलाई वर्षमा 365 दिनलाई 365 थरीका लुगा चाहिन्छ। मलाई पानीले मुख धुँदा पनि हुन्छ, तँलाई फेसवासले मुख धुनुपर्छ। अनि हामी छोरा मान्छेले मात्र कमाएर पुग्छ? अब त यो वर्षमा 6 महिना बुढोले कमाउने बुढी बसेर खाने, फेरि 6 महिना बुढीले कमाउने बुढो बसेर खाने गर्नुपर्छ।
ए यसरी सबै कुरा भाग लाउने हो भने बच्चा पनि 9 महिनामा 4.5 महिना म बोक्छु, 4.5 महिना तँ बोक्नु।
ओ बागमती, खै पानी ल्याउ त, एक गिलास पानी खाउँ।
आउनु हो?
आए।
ल ल ल बुढा, यो चेकमा साइन गर्नु त,
ल के भन्छ बागमती, घरमा आएर पानी खाएको पनि पैसा तिर्नु पर्ने, चेकमा साइन गरेर पो भन्छ। किन चाहियो तिमीलाई चेक?
छिटो साइन गर न।
ल के भन्छ यो मान्छे? यो 17-17 लाख रुपियाँ कसले भरे?
मैले भरेको, खुरुक्क साइन गर।
ल यत्रो 17-17 लाख रुपियाँ पैसा तिमीलाई अहिले किन चाहियो?
भाइ अष्ट्रेलिया जान लाग्छ, खर्च पुगेन अरे, त्यही भएर साइन गर न।
न मेरो जागिर, न मेरो बिजनेस व्यवसाय, न मेरो पेन्सन आउँछ, न तलब आउँछ, कहाँबाट आउँछ मसँग पैसा? रुख छ पैसाको?
तिम्रो सम्पत्ति मलाई यस्तो बेलामा काम नलागे कहिले चाहिँ लाग्छ?
ए बाबा, 1-2 लाख रुपियाँ भए पनि ल हो ठिकै छ, सालो विदेश जान लाग्यो, दिउँ न त भनौँ। 17-17 लाख रुपियाँ पैसा मेरो खातामा हुनु परेन कि तेरो भाइ विदेश जान ला भनेर मैले चाहिँ किडनी बेच्नु पर्यो?
होइन, किडनी किन बेच्नु पर्यो? यत्रो घर जग्गा छ त, घर जग्गा बेच न।
होइन, यो घर जग्गा बेचेर तँ चाहिँ कहाँ गएर बस्छस्?
कोठा भाडा लिएर बसाउला।
बाबा, अब तेरो भाइ विदेश पठाउनलाई मेरो यो पुर्खाको नासो बेच्नु? लु भो, सक्दिनँ, बेच्दिनँ म।
के चाहिँ सक्छौ त तिमी? के चाहिँ गर्न सक्छौ?
अहिलेको अवस्थामा तेरो भाइ विदेशै जाने भयो भने पनि शुभ यात्रा सालो बाबु भनेर फेसबुकमा फोटो राखेर स्ट्याटस चाहिँ लेख्न सक्छु।
तिम्रो सम्पत्ति मेरो माइतीलाई अप्ठ्यारो पर्दा काम नलागे कहिले काम लाग्छ?
ए बाबा, पैसा हुनु परेन भने कुरो त तिमीले चाहिँ बुझ्नु पर्यो नि।
मेरो भाइले पैसा नपुगेर केही गरी अष्ट्रेलिया चाहिँ जान पाएन भने मैले के गर्नुपर्छ मलाई राम्रोसँग थाहा छ।
ल रिसै पो हाली त, झन् बजारबाट सामान लिएर आएको त्यो पनि नलिकन गयो।
त लुकी लुकी भिडियो खिचेर मलाई फसाउनु खोज्ने। मोबाइल कहाँ छ? निकाल मोबाइल, निकाल मोबाइल, निकाल।
होइन, मैले खिचेकै छैन, तपाईँलाई तर्साउनु मात्रै
बासी भात पाक। ओए यहाँको भिडियो खोइ, भिडियो खोइ।
खिचेकै छैन मैले भन्ने नि, तपाईँलाई तर्साउनु मात्रै यस्तो गरेको देखाएको मात्रै।
बासी भात, पात्ने गाउँमा बस्नु छ भने विचार गर, विचार, बुझिस्?
साथै नि यो कस्तो बाघ जस्तो गर्जेको झगडा बिस्ने।
खोइ त आउँदैन त यस बेलासम्म। झन् यो नाङ्गेलाई एकछिन भेटौँ भने कहिले छिटो गरेर आउन जान्दैन। यहाँ देउतीको आँखा छली छली आएछु,
बाटुलीजी,
अघिदेखि आएर बस्या म, कति ढिला गर्नुभएको?
बाटुलीजी, तपाईँले मलाई यो बारीमा किन बोलाउनु भएको?
घर त देउतीले भेट्नै दिन्ने, त्यहाँ माथि नि झन् तपाईँलाई त देखि नै सर्ने, किन होला है?
त्यो सडेल देउतीले मलाई पहिला मन पराउँथ्यो क्या, पहिला पहिला मैले वास्ता गर्न छाडेँ, त्यही भएर मलाई त्यो सडेलले देखि नसकेको नि।
यसरी लुकी लुकी भेट्न आउँछु, बुढेसकालको माया। पछि गएर मलाई हजुरले धोका त दिनुहुन्न नि?
अब सासले धोका दिए मात्रै हो, म तपाईँलाई माया मात्र दिन्छु, धोका दिन्न।
एकल महिला र एकल पुरुषले बिहे गर्न मिल्छ अरे। तपाईँ र म बिहे गरेर मेरै घरमा बसौँ न है, बरु म देउतीलाई छोडिदिन्छु।
बिहे किन गर्नु पर्यो र? अब त्यो लिभिङ टुगेदरमा बसे हुन्न र?
घर छँदैछ, घरमा बसौँ न, हुँदैन र?
मेरो मतलब बस्ने त घरमै हो नि, बिहा गर्नु पर्दैन क्या?
अहो, बिहा नगरिकन बस्यो भने त समाजले कुरा काटिहाल्छ नि।
यसरी गुपचुप गुपचुप बारीको भित्ता भित्तामा आएर बसेपछि मान्छेले कुरा मात्रै होइन असट्टे धेरै थरीको अर्कल पनि काट्छन्। आमा नि यो कुबिन्डेको अनुहार हेर्दा मात्रै यस्तो लास्टैसँग लभ गर्ने यार। यति धेरै लभ त फिल्ममा हिरोले पनि हिरोइनलाई गर्दैन होला ल।
ओइ चुप ला त, तँ यहाँ किन आएकी?
किन हुनु नि असट्टी, तिमीहरू दुइटाको चर्तीकोलाई हेर्न
चुप लाग सढेल, तेरो आँखा त्यो सिसी क्यामेरा जस्तो को कहाँ गयो कसले के गर्यो चियो चर्चा गर्दै हिँड्छ, गइहाल यहाँबाट।
किन हिँड्दैन त असट्टी? सिसी क्यामेरा नहुनलाई त असट्टीको नियत पनि गटिलो हुनु पर्थ्यो नि। गटिलो नियत भएको मान्छे यसरी बारीको पाटा पाटामा आएर गुपचुप भेट्छ, घरैमा भेटिहाल्थ्यो नि।
जहाँ भेटे नि तेरो टाउको चाहिँ किन दुख्यो?
यो हारी घोप्टे तिमीभन्दा पहिला मेरो बोयफ्रेन्ड थियो, त्यही भएर टाउको दुख्यो ल।
तँलाई सढेल ढुङ्गा कहाँ छ यसको टाउको आज
होइन है देखे, त्यो बासी भाते खम्बेको घरमा के को हल्ला खल्ला?
के को हुनु काका, खम्बे दाईको सालो विदेश जान आँट्छ।
अनि कुन ठुलो कुरा भयो त? त्यो बासी भातेको सालो मात्रै विदेश गएको छन्, दुनियाँको सालो गएको छन् त।
त्यस्तो होइन के काका, बागमती भाउजूले भाइ विदेश जानको लागि 17 लाख पैसा हाल्ने भनेको छ खम्बे दाईलाई। खम्बे दाईसँग पैसै रहन्छ, त्यही विषयमा बुढाबुढीको झगडा परिरहेको छ।
ए के गरौँ भनेर सोच्दै थिएँ म, गजबको आइडिया पुऱ्यो मसँग। अब त्यो खम्बेको घरमा सानो झगडाको बिउ रोपिदिन्छु, पाके फल खान्छु, नपाके बिरुवा हुर्किन्छ।
ब्याजमा हो कि ब्याजमा? ब्याज मजाले तिर्ने हो, 2-3 महिनाको लागि मात्रै हो कि। लु त्यतिको लागि चाहिँ तपाईँले मलाई 8-10 लाख खोजिदिनु त। अब तपाईँलाई पर्दा नि त हामीले गरेका थियौँ नि, अहिले हामीलाई पर्दा तपाईँले नगर्ने? ल त्यति बुझिदिनुहोस्, म ढुक्क भएँ है त, तपाईँकै भर परेँ म। हस् हस्।
बागमती कसलाई फोन गरे?
जसलाई फोन गरेँ नि तिमीलाई के भयो त? तिमी त नामको मात्र खानदानी, नामको मात्र धनाढ्य, पर्या बेला फुट्टी कौडी निकाल्न सक्ने होइन क्यारे?
हेर न भने त्यहाँ परेको बेला मैले गरेको छैन। तिम्रो भाइ पहिलोचोटि विदेश जाँदाखेरि मैले 6 लाख रुपियाँ हालेँ होइन, खोइ त तिम्रो भाइ मात्र फिर्ता आयो, पैसा फिर्ता आएको होइन। त्यो पनि थोरै पैसा भए हो, खोजौँ न त दिउँ न त भनौँ, 16-17 लाख रुपियाँ पैसा मैले कहाँबाट खोज्ने?
के छ खम्बे बाउ, खाजा खानुभयो?
छैन, अब खाजा खाने तयारी हुँदैछ, बस्नु न।
म बस्न आएन खम्बे बाउ।
बस्न आएन अनि के भन्न आउनु भयो त?
ए खम्बे बाउ पनि तपाईँले के भन्नुभएको थियो? 14 लाख ऋण दिन्छु लिन आउनुहोस् है भनेर भन्नुभएको थिएन? त्यही 14 लाख लिन आएको।
14 लाख?
त्यही त 14 लाख, कुन 14 लाख कहिले ऋण दिन्छु भने मैले?
के पारा हो खम्बे बाउ तपाईँको? कति छँडै बिर्सिनु भयो तपाईँले? 14 लाख ऋण दिन्छु, बुढी नभए बेला लिन आउनु भनेर भन्नुभयो। अच्छा खम्बे बाउ, बुढीको अगाडि नभन्नु भन्नुभएको थियो, मुखबाट फुत्तै निस्क्यो भने माफ गर्नु होला खम्बे बाउ, तपाईँको बुढी नभए बेला आउँछु है, जान्छु अहिले।
होइन के पारा हो तिम्रो? घरमा हामीसँग चाहिँ पैसा छैन भन्ने, अनि झगडा बेच्नेलाई चाहिँ 14-14 लाख ऋण हालिदिने? हँ, आज आएर हामी भन्दा पनि त्यो झगडा बेच्ने नजिक भयो हो?
होइन, यो झगडा बिस्नेले हुँदै नभएको 14 लाखको कुरो लिएर आएर आगोमा घिउ थपिदिएर गयो त। बाबा बागमती, ए बागमती मेरो कुरो सुन त।
काकी कहाँ होस्? काकी, काकी कहाँ गयो?
ला देउतीले फोन गरी।
उठाउनु उठाउनु, मिलाएर कुरा गर्नु, मिलाएर।
हेलो,
काकी घरमा चुकुल चुकुल लाएर कहाँ हो तपाईँ?
म नानी, म यहाँ ढाड दुखेर यहाँ धामी कहाँ फुक्न आएको के।
अहिलेको जमानामा धामीकोमा जाने कि हस्पिटल जाने? खुर्को घर आउनु।
धामी त एकदमै जान्ने, चट्टै पार्छन् रे नानी।
यिनै काकी जान्दी रहेछन् खुब चट्ट र चुट्ट।
सिकाउने मान्छे भएपछि जान्ने त रहेछ नि नानी।
लो लो खोर्का घर आउनु।
ल ल।
कम्मर दुख्यो भनेर धामीकोमा गएको अरे।
त्यो खालको मान्छे हो पनि। तँ चाहिँ के अर्का कुरा सुनेर हाँसेकी नि?
सुन्छु भनेर सुने हो त असटी। म हिँड्दै थियो, फ्याट्ट सुन्यो, ट्याक्क रोक्यो। के गल्ती गर्यो मैले? हेर न त्यहाँ कस्तो कालो अनुहार लाएर ढुम्म पर्या होला। अस्तिको त्यो जग्गाको कुरोले रिसाएको हो असटी। नरिसा न, अब तँलाई मलाई यो गाउँ समाज इन्डिया दुनियाँ मिलेर कुरो मिलाइसकेको छ त, अँगालै मार्या होइन त। गाउँमा बसेपछि त दुश्मनी होइन कि असटी, दोस्ती बढाउनु पर्छ।
दुश्मनी होइन दोस्ती बढाउनु पर्छ भन्ने त थाहा रहेछ त तँलाई।
थाहा छ नि असटी, किन थाहा नहुनु? हेर, यो संसारमा सबैभन्दा माथिको नाता भनेकै साथीको नाता हो। तँलाई कसैले केही भन्यो भने मलाई यो चित्त दुख्दैन भन्ने सोच्या होला। दुख्छ, दुखेर ल्यायो।
किन मेरो बारेमा कसैले केही भनेको थियो र?
त कुरै नगर असटी। त्यो बाटुले काकीले फोनमा तँलाई कहाँ छु भन्यो, धामी कहाँ भन्यो कि भनेन? तर धामी कहाँ गएकै होइन, त्यो त ऊ यहाँ मेरो बारीमा एकान्तमा नाङ्गेसँग गुपचुप कुरा गर्दैछ। तेरो बारेमा पनि भन्नु नभन्नु भन्यो नि। लै लै
के भनिस् रे, के भनिस् फेरि भन् त।
हे असटी, यो मैले भने हो त, बाटुले पो भने हो त।
नचाहिने कुरा गर्छेस्।
मैले नचाहिने कुरो मात्रै गरे रहेछ भनेदेखि नि भोलि बिहानको सूर्योदय तैँले देख्नै नपाओस् ल।
हामी एकै हुने हो भने त बुनिन्छ माया, बुनियो भने त कसले कुरा काट्ला र पिरतीको बोल्नेको मुख थुनियो भने त। नजरैले गलाउँछौ यसरी मर्छु होला हो छुने हो भने त।
खुब सायरी भन्ने भएको छस्। त्यो अरूलाई सुनाउनु गरेको सायरी मलाई चाहिँ नसुनाइ।
को अरूलाई? तँ बाहेक को छ र मेरो?
तेरो बयान नसुने हो र मैले? पहिला पनि अरू गर्लफ्रेन्ड थियो रे त तेरो।
माथि 16-17 वर्षको उमेरमा एउटा दुइटा केटी पट्याउन नसके के छोरो मान्छे।
अब त हेरौँला, पहिला को थियो को थिएन मलाई मतलब भएन। म तेरो जिन्दगीमा आइसकेपछि नि तेरो जिन्दगीमा कोही आउनु भनेको तैँले नै दुःख पाउनु हो।
अब त बैंस पनि चाउरेर गयो, को आउँथ्यो र?
आउँछ होला नि त त्यो पहिला कि कहाँ गई?
पोइको घर।
बिहा गरिसके?
त बिना बाँच्न सक्दिनँ भन्थे, अहिले अर्कैसँग बिहा गरेर बसेको छ। अस्ति बजारमा भेट भएको थियो, एउटा बच्चा साथमा रहेछ, अर्को चाहिँ पेटामा।
अनि के भनिस्?
उसैले आत्तिँदै दाइ भनी, बुढो सँगै रहेछ, जेठान साहब नमस्कार भनौँ। मुख फर्काउन मन थियो, फेरि सोचेँ त्यसकै घर बिग्रेला भनेर नमस्कार फर्काइदिएँ।
अझै माया लाग्छ त्यसको?
लाग्न त लागिहाल्छ नि, अब ऊ बेलाको उरुन्ठ्यौलो बुद्धि, हात काटेर मन्दिरमा लगेर सिउँदोमा सिन्दुर हालियो, रगतले नाम लेखियो, अहिले भाग्यमा अर्कै लेखाएर छ।
सम्झना त आउँदो रहेछ त।
सम्झना त आइहाल्छ नि, घरमा पालेको कुकुरको त माया लाग्छ, त्यो त मान्छे। फरक यति हो, पहिला सम्झना आउँदा ओठमा मुस्कान आउँथ्यो, अहिले आँखाभरि आँसु।
रिठे, तर म त तँलाई कहिले छाडेर जान्न नि।
सुरु सुरुमा लभ पर्दा सबैले यसै भन्छन्।
तैँले मलाई विश्वास नगरेको? ए हेर त, मेरो कसम।
प्रेममा सजिलै खान सकिने भनेको कसम नै हो, अनि अप्ठ्यारो पर्ने गरी खाने भने चाहिँ धोका हो। यो प्रेमको रङ पनि छेपाराको जस्तै हो नि, कति बेर फेरिन्छ पत्तो हुन्न।
हे आयो हुरी भुमारी परेर, भुमारी परेर, कसैले नि नदेख्ने गरेर, लमजुङ जाने दाइ, लमजुङ जाने दाइ, सोध्या छ भन्दिनु मेरो नाङ्गेलाई।
बाटुलीजी, तपाईँको कोकिल कण्ठी स्वरबाट धेरै गीत सुनियो। अब तपाईँको त्यो छिनेको बारुली कम्मर भच्चाएर छम छम्ती नाचेको हेर्ने इच्छा छ बाटुलीजी।
मलाई त नाच्नै लाज लाग्छ।
लाज लाग्यो, लजाइ लजाइ नाच्नु न।
नै।
हेर्नु, आज तपाईँ नाच्नुभयो भने अर्को हप्ता म तपाईँलाई सदरमुकाम लान्छु पेन्सन लिन। गाडीमा राखेर सारा ल आउनु आउनु नाचो आउनु।
नझरेकी ऐ कोइली हो संसारमा मलाई मन।
काकी खुबै धामीकोमा ढाड दुखेर फुक्न गएको छु नानी भन्नुहुन्थ्यो त, धामी चाहिँ को? यही कुबिन्डे हो?
चुप लाग सडेल, के म थामी हुँ?
होइन के नानी, धामीले मलाई यो कम्मर दुखेको हो यस्तो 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 गरेर हल्लायो भने ठिक हुन्छ भनेर अनि कम्मर मर्काइराखेको क्या है है है।
अनि घरमा आउने कि बारीमा? बारीमा आएर बुरुक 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 यस्तो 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 गरेर नाचेको छ होइन? गाउँले देख्यो भने नि के भन्छन्? जोडी ढुकुर जस्तो दुईजना बारीमा आएको छ, नाचेको छ, खुर्को घर हिँड्नु।
तँ जाँदै गर, हामी पछि आउँला।
हामी भने चाहिँ को? तिमी किन चाहियो? यो कुबिन्डेले काकीलाई समेत आफू जस्तो बनाइसक्यो। काकी तपाईँ खुर्को आउनु, खुर्को आउनु भने।
ओ सडेल, तैँले कसैसँग प्रेम गरेका छस्?
त कुबिन्डेको पो काम छैन, यताउता दुनियाँसँग लभ गर्दै हिँड्छस्। मेरो त काम भएको मान्छे, कामले एकछिन फुर्सद पाउँदिनँ।
त्यही भएर तँ एक्ली बाँकी के गर्छस्?
मलाई एक्लै ठिक छ त।
मन त बुझाउनै पर्यो। के आँट्छस्? आँट्छस् भने बाटोले छाडिदिन्छु म।
छोरी मान्छे हो, बढ्ता बोल्दिनँ र पत्तर पत्तर बोलेको मलाई मन पर्दैन कुबिन्डे।
अनि पैसा चाहिँ नदिने नै भयो होइन मलाई?
कस्तो कुरा गर्छ भने अब अहिले मसँग छैन, यसो गाउँतिर खोजेर भने 2-3 लाख रुपियाँ चाहिँ दिन्छु के।
2-3 लाख दिन्छु रे। त्यो 2-3 लाखले के चाहिँ गर्ने? के चाहिँ गर्ने हो त्यो 2-3 लाखले?
तेरिका
पैसाको कुरा गरेको यस्तै हुन्छ घरमा,
के भयो यो खम्बे बाबुलाई? हामीलाई चाहिँ 14-14 लाख रुपियाँ दाम ऋण दिन्छु लिन आउनु भनेर भन्ने, तिमीलाई पर्दाखेरि त छँदै छैन भन्दै रहेछ त्यसले। भनेपछि तिम्रो माइतीलाई त खम्बे बाबुले कौडीको भाउ जति पनि गन्दैन रहेछ। ल यस्तो पनि हुन्छ? यस्तो आपतको बेलामा त घर बन्दीको राखेर हुन्छ कि बारी बेचेर हुन्छ कि पैसाको जोहो गरिदिनु पर्ने होइन? यसरी पछि हट्न मिल्छ?
पटक्कै सुन्दैनन्, आफ्नो ढिप्पी छोड्दैनन्। ऊ पैसाको कुरा गरेको फन्केर हिँड्छन्। त्यत्रो पैसा कसरी जुटाउनु अब मैले?
भए त मै दिन्थेँ नि, आफ्नो पनि गाउँभरि पैसा छरिया छ, सुक्को छैन।
फोन त मैले पनि 2-4 ठाउँमा गरेको, कसैले पैसा छ भन्दैनन्।
गरगहना त झपक्कै थियो त तिमीसँग, कहाँ छन् ती गरगहना?
छन् घरतिरै
कति तोला जति छ?
होला त्यस्तै 18-20 तोला।
18-20 तोला। के खोज्छस् कान्छा सुन, के डढाइरा बेच्देऊ।
अब बिल जति सबै बुढोसँग छ, बिना बिलको सुन कसैले किन्दैन, अनि कसरी बेच्नु भने?
किन चाहियो बिल? मैले चिनेको एकजना मान्छे छ, बिल बिनाको सुन किनिदिन्छ पैसा तिरेर, त्यसलाई सुन बेचिदेऊ तर गोप्य।
कहाँको मान्छे हो त तिनी?
एयरपोर्टमा सुन समातेपछि भूमिगत भएर बसेको थियो, अहिले अलि सलबलाउन थालेको छ। म त्यसको नम्बर तिमीलाई दिन्छु, फोन गरेर अहिले सुन बेचेर काम चलाऊ। पछि भाइलाई विदेश पठाएपछि भाइले पैसा कमाउनु थालेपछि त भाइले फटाफट पठाइदिइहाल्छ नि त्यस्ता गरगहना। ल नम्बर टिप,
दिनु न त नम्बर।
98 41 53। अच्छा त्यो कुबिन्डे कहाँ छ? कुबिन्डे?
बुने, तँसँग अलिकति पैसा होला?
सो अलिकति भने कति 50-60 रुपियाँ जति।
होइन, 12-15 लाख जति।
यो मासा असुटी 12-15 लाख जति। आफूले हजारको नोट नदेखा त कति वर्ष भइसक्यो। यस्तो हट्याक लाउने कुरो चाहिँ नगर्न असुटी। त्यही पनि मेरो बाउ पो फुलमान साउ हो त, म त होइन नि। कम टु the point, तिमीलाई एकदम से त्यो एकैचोटि 12-15 लाख किन चाहियो? के डिभोर्स हान्न लायो?
अहिले गालामा झ्याममा दिन्छु, बढी बढी बोल्दो रहेछ। मेरो सालो विदेश जान लागेको छ, त्यही भएर पैसा खोजिरहेको नि।
सालो विदेश जान लायो भएदेखि ससुरालीलाई पो चिन्ता हो, तिमीलाई के को चिन्ता हो यहाँ? त्यही पनि तिम्रो श्रीमती एकदमको चलाक छ। कहिले भाइ बाहिर जानलाई पैसा चाहियो, कहिले को बिरामी भएर पैसा चाहियो, कहिले माइत जानु पर्छ पैसा चाहियो गरेर कुन्निन कुम्ल्याउँछ अनि ठिक
ए तेरि, बरु छ भने छ भन्, छैन भने छैन भन् के, तेरो अर्थी बुद्धि मलाई चाहिएन, बढी बोल्छे।
पैसा भएदेखि खन खन चाहिन्छ होला, अर्ती उपदेश भएर चाहिएन नि यो खानाकाललाई। बुढी चाहिँ एक नम्बरको 420 छ, यो खानाकाल चाहिँ त्यही 175 जति छ। कुन्निना भएको जति सिरिक्क सम्पत्ति बेचेर डिभोर्स हानिदिन्छ अनि खान्छ।
बुहारी के भयो? अनुहार त काउली चाउरे जस्तो चाउरेको छ त।
हेर्नु न काका, भाइ विदेश जान लागेको, पैसा पनि पुगेन। तपाईँको छोरालाई भनेको सक्दिनँ म भन्छन्, के चाहिँ गर्ने होला?
सक्दिनँ भन्यो, त्यसले सक्दिनँ भन्दा हुन्छ? अब यस्तो बेला काम नलागे के को आफन्त? हेर तिमी पिर नगर बुहारी, तिम्रो भाइको लागि मेरो तर्फबाट 2 लाख म दिन्छु।
अब तपाईँले दिएको 2 लाखले त पुग्दैन काका, मैले गरगहना बेच्ने निर्णय गरेँ।
गरगहना बेच्ने? कसलाई?
खै कुराकानी भएको छ काका, मान्छे आउँदैछ लिनलाई।
ठिक गर्यो बुहारी, भाइलाई ठाउँमा पुर्याउन सके त्यस्ता गहना त पछि के के लाउने भाइले पुर्याइदिइहाल्छ नि।
तर यो कुरा चाहिँ तपाईँको छोरालाई थाहा नहोस् है काका।
ल अब त्यो सरियालाई कसरी थाहा हुन्छ? तिमीले भन्दिनौ, म भन्दिनँ। हेर बुहारी, अब तत्काल मसँग पनि त्यति पैसा त छैन। अब गाउँतिर यसो लगानी गरेको छु। अब मलाई पनि पैसा चाहियो भनेर त अगाडि भन्नु पऱ्यो नि है। म भन्न जान्छु, तिमी चिन्ता नगर है, तिमी ढुक्क भएर बस।
अब काकाले दिएको 2 लाख आफ्नो गरगहना बेच्दा त पुगिहाल्यो नि। म पनि गहना बुढोलाई नभनिकन सबै बेचिदिन्छु। अब गहना चाहिने भनेकै त्यही तिजलाई हो, तिजसम्म त मेरो भाइ बाहिर गएर कस्ता कस्ता गहना बनाउँछु म, पैसा पठाइहाल्छ, के को चिन्ता।
घाम लाग्दा पनि दिउँसै अँध्यारो भयो, बोल्न प्रिय साह्रै गाह्रो भयो।
मेरो विश्वास लाग्दैन भनेको होइन, बोल्दिनँ म।
बोल्दिन। यो बिहा गरे मान्छेलाई बुढी रिसाउँदा कस्तो हुन्छ मलाई थाहा भएन, तर लपर्या मान्छेलाई गर्लफ्रेन्ड रिसाउँदा चाहिँ साह्रै गाह्रो हुँदो रहेछ।
ल ल ल, धेरै चेपार नघस।
चेपारो मात्रै होइन, पछि सुत्केरी हुँदा तेल पनि घस्छ। आमा त बनेर हेर।
पहिला त बाउ बन्न रेडी हो, मुखले मात्रै रेडी भएर हुन्छ, डाइपर किन्ने हैसियत छैन बाउ बन्ने।
रेडी।
ल परेको यत्रो समय भयो, तैँले मलाई कहीँ घुमाउनु लगेको छस्? हँ, के किनिदिएको छस् अहिलेसम्म? हेर, कुनै पनि छोरी मान्छेले चाहँदैन कि दुःख पाऊँ भनेर।
अनि कुनै पनि छोरा मान्छेले चाहँदैन दुःख दिउँ भनेर। बिहे गरेको 10 दिनमा बुढी छोडेर विदेश हुनु रहरले हो होइन नि, त्यही आमा बा छोराछोरीको खुसीको लागि होइन।
अनि थाहा रहेछ त तेरो सुर्सा चाहिँ कहिले?
अब मेरो त पहिला बिहा गरौँ, त्यसपछि बाबु बनाउँ, अनि पासपोर्ट बनाएर परदेशी बनाउँला।
तेरो दिमागमा चाहिँ विदेश जाने बाहेक अरू केही कुरा छैन है। बिहा गरेर दुवैजना यतै केही गरौँ भन्न सकिँदैन?
बिहा गरेर यतै केही गर्न सक्ने भनेको घर माइत घर माइत मात्रै हो।
ए भगवान, तँसँग लभ गरेर त मलाई दसैँ लागेछ नि।
अब बिहा गर्न त न दसैँ जान्छ कि।
हेलो।
हेलो, सुन्नु न, सुन किन्ने भन्ने मान्छेहरू तपाईँहरू नै हो?
हो, कहाँबाट को बोलेको? भित्र कि बाहिर?
म घरभित्रबाटै हो क्या, पातले गाउँबाट। अनि सुन्नु न, हजुरहरू कतिखेर आउनुहुन्छ?
अहिले सुन किनबेचमा सरकारले कडाइ गरेछ, त्यही भएर अहिले हामी भूमिगत छौँ।
अनि कसरी भेट्ने त? सुन लिएर म आउने कि तपाईँहरू लिन आउने?
हामी पनि आउँदैनौँ, तपाईँ पनि आउनु पर्दैन। पहिला सुनहरूको फोटो खिचेर पठाउनुहोस्, ओरिजिनल हो कि डुप्लिकेट हो हामी हेर्छौँ, अनि त्यसपछि हामी आउँला।
हुन्छ, म फोटो खिचेर पठाउँछु, तर जति सक्दो चाँडो है।
नआत्तिनुहोस्, प्रहरीहरूले सबै कुरा सुनिरहेको हुन्छ। तपाईँले फोटो पठाएपछि हामी हेर्छौँ, त्यसपछि कहाँ आउने के गर्ने खबर गरौँला।
ए हुन्छ हुन्छ, हस् हस्।
बागमतीको ए
दाइ सर्वत काकी
4 महिना जति भयो।
ए राम्रो भयो ल बर।
म त एउटा सानो सहयोग मागौँ भनेर आएको। देउती 2-3 महिनाको लागि 4-5 लाख रुपियाँ पैसा छ त?
4-5 लाख? त्यत्रो पैसा त मसँग कहाँबाट हुनु दाइ, छैन नि।
त्यसो भए 1-2 लाख रुपियाँ होला त?
1-2 लाख कहाँ हुनु? 1-2 लाख भए त म यसरी बस्थेँ त दाइ, एउटा स्कुटी किनेर पातले गाउँभरि सरर घुमिहाल्थेँ नि।
बाटुली काकीसँग होला नि।
ल मलाई चाहिँ पैसा कसले दिन्छ र कहाँ पाएर हुनु? पैसा भएको भए नि बाबु घरको छाना फेर्थेँ। बर्खा लगाइसक्यो, छाना चुहिएर भएको त्यो अन्नपात पनि जम्मै कुहिसक्यो है बाबु, के गर्ने होला? बरु अलिअलि पैसा छ भने मलाई हालिदिनु न, म छाना फेर्छु। तपाईँको पैसा म जसरी पनि तिर्छु, बरु सौ ब्याजै तिर्छु है बाबु।
दाइलाई चाहिँ यत्रो पैसा किन चाहिएको यतिखेर दाइ?
अब किन चाहिन नि? ऊ बागमतीले भाइ विदेश पठाउनु लाग्यो, जसरी हुन्छ पैसा खोजेर लिएर आउनु भने भन्यो। अब सालो बाहिर जान्ला जस्तो कुरो, यसो खोजेर भए नि दिउँ भनेको, छैन भने के गर्नु? अब यही बेलामा आफ्नो लगेकोहरू ठाउँबाट पनि पैसा उठ्ला जस्तो छैन, खातामा पनि छैन। अब नभए के गर्नु त? ठिकै छ, लागेँ म अहिले। अब एक दुई ठाउँमा खोजी हेर्छु, पाएन भने के गर्नु?
खुबैमा मेरो बुढी बिगारी, काकालाई बिगारी, मेरो घरै बिगारिस् तैँले भन्थे मलाई। आखिर ऋण माग्न त हामी माठै आउनु परेछ त, घुमिफिरी पालो आउँछ भने हो रहेछ के काकी?
त्यस्तो नभन्न बर, ऋणै माग्न त आएका हुन्, किन त्यसो भन्छस् है नानी?
हेलो,
फोटो आयो त?
आयो आयो, तपाईँ कहाँ हुनुहुन्छ?
म घरमै हो।
ल ल घरै बस्नु, बाहिर भेट्दा यसो रिस हुन्छ। हामी एक धबै घरमै आउँछौँ। एक हातले सुन, एक हातले पैसा।
हस्, तर सुन्नु न, अलि छिटै आउनुहोस् है, किनभने बुढो आउनुभयो भने यो कारोबार गर्न मिल्दैन के।
लोकेसन सोध्दै गर्छु, फोन नराख्नु है। हामी बासको झारेर हामी कता हो?
दाहिनेपट्टि।
ए दायाँ, ए ल ल ल, हामी आउँदै गर्छौँ, लोकेसन हेर्दै आउँछु है, फोन नराख्नु फेरि। ल ल ल, हामी आउँदै गर्छौँ, ल ल ल। यो सेतो र रातो भएको घर हो?
हो हो हो, आउनु आउनु, भित्रै आउनु। माथिल्लो तल्ला भाइ,
ए गहना यही हो?
यही हो।
खम्बे बाबु यहाँ सुन्नु न,
किन रोक्नु भयो कि किन रोक्नु भयो? मैले तपाईँलाई कहिले 14 लाख रुपियाँ पैसा दिन्छु भनेको छु? घरमा आएर त्यत्तिकै उचालिदिएर उहाँ रिसाएर बुम भइरहेछ।
कुरो त्यसो होइन क्या खम्बे बाबु। वास्तवमा म खम्बे बाबुलाई 14 लाख रुपियाँ दाम चाहियो हो भनेर सोध्न गएको, त्यहाँ पुगेपछि त जिब्रो लटपटेर के भयो भयो, खम्बे बाबुले मलाई 14 लाख ऋण दिन्छु भन्नुभएको छ, ल्याउनुहोस् भन्न पो पुगेछु। अनि के खम्बे बाबु खोज्दै हिँड्नु भएको छ अरे, तपाईँलाई पैसा चाहिएकै हो त?
चाहिए त हो नि, ऊ खोज्दै हिँडेको कहीँ पाएको छैन।
कति चाहियो?
अब चाहिने त 16-17 लाख रुपियाँ चाहिएको
16-17 लाख। खम्बे बाबुलाई क्यासमा चाहिने कि चेकमा भए पनि हुने?
भयो त क्यासै चाहिने नि,
अनि आजभोलि नै चाहिने कि एक हप्तापछि भए पनि हुन्छ?
आज भोलि नै चाहिने नि। ऊ बागमती रिसाएर कस्तो छ?
आजभोलि नै भए त 10-20 हजार भए छ मसँग खम्बे बाबु, त्यत्रो पैसा त छैन है।
ए तेरि तपाईँ पनि बेकार अल्मलाएर 10-20 हजारको लागि म यसरी खोजेर हिँड्छु त? 10-20 हजार त मेरो घरमै छ नि। कस्तो कुरा गर्छ? म त 14-15 लाख रुपियाँ आजै दिनु लाग्यो क्यारे भनेर। बागमती, ओ बागमती, बागमती, ओ बागमती, ओ बागमती, के भयो यो?
मेरो हात बाँधेको छ पछाडि, खोल्नु न।
लौ नि हातमा बाबा, तिम्रो यो हात मुख चाहिँ कसले बाँधेको?
अयो, चोरले
चोर? को चोर आयो तिम्रो हात मुख बाँध्नुलाई?
सुन चोर आएको थियो।
सुन चोर?
बुढा, हाम्रो भएभरको गहना सबै चोरी भयो।
के भन्छ?
ओ भाइ बाहिर पठाउनु र पैसा दिनु भनेको मान्नु भएन, बिल सबै तपाईँसँग थियो, बिना बिलको सुन किन्छु भनेर भने, फोटो सोटो खिचेर पठाए, आउनु न त घरमै भनेर बोलाएको, घरमा आएर सुन सबै लुटेर मलाई बाँधेर यसरी सबै गरगहना लिएर गयो।
बाबा तिमीलाई घरमै सुन छ भनेर बोलाएपछि चोर्दैन, हाम्रो सुन चाहिँ कसले चोर्यो होला?
होइन, अहिलेसम्म आउँदैन नि त बासी भातहरू।
बल्ल बल्ल लिएर आयौँ नि।
ए ल्यायो ल्यायो
ल्याइयो नि त।
सुन चाँदी जुहारात हिरा मोती प्रयोग नगरे मात्रै हो, सत्ता पल्टाउने दिमाग छ मसँग।
सुन चाहिँ बराबर हुनुपर्छ है।
ए तँलाई बराबर चाहियो?
बराबर चाहिएन,
तँलाई पनि बराबर चाहियो।
ए भाग बन्डामा कुरा मिलेन। खम्बे
ल खम्बे बाबु हेर्नु त, म हुँदा हुँदा यी चोरहरूले गाउँबाट सुन चोरेर लान सक्छन्। खम्बे बाबु, म समयमै पुगेर चोरहरूलाई च्याप्प समातेर ल्याएँ।
तपाईँले समातेर कि हामी काकाभति समयमा आएर चाहिँ? एक्सन।
पैसा त तिर्नै पर्ला, अनि कसरी पाल्छस्?
एक्सन।
पैसा त तिर्नै पर्ला, अनि कसरी पाल्छस् बुढी?
होइन बुढीले सरी।
एक्सन।
काकी
12-15 लाख रुपियाँ, 50-60 जति होइन कि 50-60।
अचम्मै लाग्यो मलाई त। सरी।